जबरजस्ती आएर अफलाइन लग लग भन्यो भने हामीलाई एउटा मानवताको नाताले पनि त लैन्छ नि, होइन र? एउटा मानवताको नाताले कसैलाई अप्ठ्यारो परेको हो कि भनेर पनि लैन्छ नि त।
धेरै धेरै धन्यवाद दाइहरूलाई, पोखरा युनाइटेड ग्रुप अफलाई धन्यवाद। ल दाइ, ठिक छ,
2000 रुपियाँ चाहिँ नि सजिलो कम्पनीले हामीलाई चाहिँ ब्याक गरिदिनु भएको छ। यो सजिलो कम्पनीले हाम्रो खातामा हालिदिएको छ है।
ल हिँड्नु है।
त्यतिखेर हामीसँग डाटा भएको भए जीवर्ग हामी नै गएर
हाम्रो गल्ती छैन, गल्ती छैन भने हामी डराउने होइन कि।
हजुर
डराउने होइन, गल्ती छैन भने जोसुकै माइकेलाई आए पनि हामी छोड्नेवाला छैन।
अब अरू राइडर साथीहरूलाई नि पर्छ नि त।
फेरि
हजुर,
हेलो, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ विषय के रहेको छ भने एकजना भाइलाई चाहिँ अब भनौँ न अफलाइन कसैले आएर सोधेर चाहिँ ल यहाँ जाने हो भनेर सोद्धाखेरि उसले online booking on the spot सजिलोको गर्दा पनि त्यसलाई मान्यता नदिकन चाहिँ राइड कम्प्लिट गर्न नपाउँदै चाहिँ त्यो भाइलाई चाहिँ लगभग 2000को फाइन हानेको छ होइन। त्यो चाहिँ अब यो पनि अलिकति ज्यादती नै भयो नि। अनलाइन बुकिङ गर्दा पनि जबरजस्ती अफलाइन बनेर आउने अनि अनलाइन गरेर अन the spot booking गर्दा पनि त्यसरी समात्न त अलिकति दादागिरी नै हो नि होइन र। त्यही विषयमा चाहिँ त्यो भाइलाई हामीले चाहिँ युनाइटेड ग्रुपको तर्फबाट चाहिँ केही सहयोग गरेको छौँ। हेर मैले हो त्यही गरौँ न, गाह्रो छ। अब राइडर दाजुभाइहरूलाई चाहिँ यस्तो नपरोस् भन्ने तरिकाले चाहिँ हामीले चाहिँ युनाइटेड ग्रुपको तर्फबाट नि अब सानो मिटिङ त्यो भाइलाई भेटेर के भयो कस्तो भयो समस्या। यहाँनिर पानी ल्याउन हौ, यो भाइ नि आइसकेको रहेछ। शीतलमा राख्नेछौँ हामी। के छ, welcome छ भ्लगमा।
कुन पानी खाने हो त?
पानी जस्तो भयो नि भइहाल्छ नि। ल भाइलाई नै welcome छ। त्यही एउटा भाइलाई समातेको विषयमा चाहिँ अनि एउटा यसो भिडियो बनाऊँ भनेर कि एउटा
नर्मल भयो हुन्छ क्या भाइ?
अब अन the spot प्यासेन्जर बनेर आएर रहेछ।
normal लिएर आऊ क्या, नर्मल नर्मल लिएर आऊ।
अफलाइन चाहिँ सिआइडी भनौँ न, प्यासेन्जर बनेर अफलाइन आएर रहेछ। अनि म चाहिँ जान्न अफलाइन जाँदिनँ, तपाईँले अनलाइन गर्नुभन्दा अनलाइन छैन भने उसले सजिलो बुक गर्यो कि अन the spot booking गर्यो। अनि त्यहाँबाट मणिपालको फेयर हाने रहेछ। अनि त्यसपछि घुमाएर लगेर उता मेरो उता छोराको के काम के के सामान लिने छ भनेर अनि सिधै चौकी हाल्यो कि 2000 फाइन। ल दाइलाई नि welcome छ। अनि त्यही विषयमा चाहिँ एउटा भिडियो बनाउने भनेर हो।
हामी जति पनि कार्यहरू गरेको छ नि सबै पब्लिक गरिदिने हो कि।
पब्लिक नि गरिदिनु पऱ्यो अनि ग्रुपमा नि हाल्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो।
नमस्कार भाइ, के छ?
नमस्ते दाइ, ठिक छ दाइ?
अनि अस्ति तिम्रो त्यो सजिलोबाट उता देखाउँदैन स्पोर्ट बुकिङ गरेर गएको होइन नि?
हजुर हजुर दाइ, हो दाइ,
पहिला चाहिँ नि इनड्राइभ भनेर सोधेँ, राइट?
हजुर हजुर
अनि त्यसपछि उसको प्रतिक्रिया के के दियो?
दाइ। मैले पानी परेको थियो त्यतिखेर होइन, झम्के सास थियो, 5:30 टु 6 बजिरहेको थियो होइन दाइ।
एराउन्ड 6 बजेको भनौँ।
हजुर हजुर। अनि मैले दाइ सजिलो बुकिङ गर्नुपर्छ, अफलाइन गर्नुहुन्न, अफलाइन गऱ्यो भने कारबाही हुन्छ, समात्छ भनेर म त्यसरी गएको हो। मेरो गुनासो दाइ होइन।
गुनासो त्यसरी जाँदाखेरि अनि पेसेन्जरले के भन्यो त?
हजुर हजुर। पेसेन्जरले बच्चाको कपडा लिनु ख भन्यो दाइ, पन्थी गल्लीबाट जाऊँ भन्यो। ल हुन्छ, मैले ल बच्चाको होला के होला, बुढाको होला भनेर ल जाऊँ भन्यो त्यति।
जस आफूले चाहिँ नि सोझो सोझो हिसाबले हेरियो होइन, कोही गुनासोहरू पनि पेसेन्जरको मान्नु पनि पर्ने हुन्छ होइन।
हजुर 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 दाइ, हजुर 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 हजुर।
अनि त्यसले गर्दाखेरि अनि त्यसपछि त्यहाँबाट सामान नलिकन जीपर्का हालिदियो आफूलाई होइन।
अनि दाइ त्यो सिआइडी दाइ चाहिँ होटलमा जानुभयो, हामी सिआइडी हो भन्यो। अनि भित्र जाऊँ भन्दाखेरि अब सजिलो बुक गरेछ दाइ, सजिलो बुक गरेछ भन्दा नि नमान्ने त्यस्तो भयो।
अनि तिमीलाई चाहिँ सिआइडीले नि भित्र लग्यो कि अर्को ट्राफिक आएर लग्यो तिमीलाई?
होइन, सिआइडीले लगेको।
लिएर गयो।
हजुर, ल जाऊँ भाइ भित्र भनेर लिएर गएको दाइ।
कसरी लिएर गयो ल भन। त्यो भित्र लिएर गइसकेपछि तिमीले त्यहाँ के के तिमीलाई टर्चर भयो त, त्यस विषयमा स्पष्टीकरण देऊ।
हजुर, सबैजना सोझो थियो दाइ त्यहाँभित्र, त्यस्तो टचर नि टचर भयो,
टर्चर चाहिँ नि कुनै धम्की सम्की यताउति केही आयो कि आएन?
केही आएन होइन।
आएन। जस आफूलाई केही सुझावहरू त दियो होला नि त्यहाँबाट।
मैले दाइ सजिलो बुकिङ।
मैले बुझेँ त्यो कुरा, मैले बुझेँ।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ नि केही सोलुसन त दियो होला नि त्यो भित्रबाट?
केही दिएन दाइ, केही दिएन।
यस्तो गर्नुहुन्न, तपाईँहरूले अफलाइन बोक्नुहुन्न, यस्तो उस्तो केही सोलुसन केही दिएन?
केही दिएन।
केही दिएन?
केही दिएन।
कति घन्टा राख्यो त तिमीलाई?
2.5 3.5 घन्टा राखेर।
एराउन्ड 3 घन्टा बस्यो त्यो भित्र।
हजुर।
त्यो 3 घन्टा बस्दाखेरि हाम्रा राइडर साथीहरू मात्रै थिए?
हजुर।
होइन, त्यो दिन 13 जना समातिएको थियो।
हजुर।
होइन, त्यसपछि 3 घन्टापछि चाहिँ नि 2000को चिट काटियो।
हजुर दाइ।
काट्यो, काटेर आफू आयो, बाहिर निस्क्यो।
हजुर।
अनि बाहिर निस्केपछि के कन्सेप्ट गर्यो त आफूले? म इन्ड्राइभमा फेरि इन्भल्भ हुन्छु, म यसरी गर्दिनँ भन्ने के सोच आयो त?
त्यतिखेर त दाइ नगरौँ सोच आयो दाइ।
नगरौँ सोच आयो।
हजुर।
अनि पछि चाहिँ नि यस्तै कुराहरू छलफल गर्दै जाँदाखेरि होइन, तिमीले मलाई तिम्रो गुनासो म तक आइपुग्यो होइन?
हजुर। हजुर। हजुर।
आइसकेपछि अब हामी चाहिँ युज कुन एप गरेको थियौँ हामीले?
हजुर। सजिलो। हजुर।
सजिलोमा के छ? स्पोर्ट बुकिङ छ।
हजुर।
हामीले स्पोर्ट बुकिङ गरेर आएको भाइलाई अनि सिआइडीले यसरी चाहिँ नि क्र्याप झ्याप पारेको अवस्थामा
हजुर। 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 हजुर।
अवस्थामा चाहिँ नि हामीले सजिलोसँग कुरा गरियो।
हजुर।
होइन, सजिलोसँग कुरा गरिसकेपछि, सजिलोसँग कुरा गरिसकेपछि हामीले सजिलोसँग सबै सम्पूर्ण बुँदागत तरिकाले र उहाँसँग हामीले क्वेसन राख्यौँ। हजुरहरूको एप युज गर्दाखेरि हामीले चाहिँ यसरी यो भाइलाई चाहिँ यसरी 2000 हामीले चिट काट्यौँ, काट्नुपर्ने हो भने तपाईँहरूको एप हामी चलाउन सक्ने हो कि होइन, के छ तपाईँहरूको प्रावधान भन्दाखेरि उहाँ सजिलो कम्पनीबाट के आयो भने ठिक छ, हामीले यसको कुरा हामी ट्राफिक कार्यालयमा राख्छौँ र तपाईँहरूले चाहिँ नि हामी खुलेर यो हाम्रो एप युज गर्न सकिन्छ भन्ने उहाँबाट हामीलाई चाहिँ नि हौसला दिनुभयो र जो भाइको त्यो चिट निकाल।
ए त।
एउटा कुरो अब राइडरहरूको पनि गल्ती छ, किनकि अफलाइन उठाएर नै हिँडिरहेको हुन्छ नि त, त्यो विषयमा चाहिँ।
यो विषयमा म के भन्न चाहन्छु भने हामीले यो अफलाइन बोक्नुहुन्न, गैर कानुनी हो भनेर यो चाहिँ नि तपाईँको सबैलाई थाहा छ। तर पनि कोही राइडरहरू चाहिँ नि अब त्यो रुल्स फलो नगरिकन हिँडेको हुँदा अहिले यस्तो अवस्थामा आएको हो।
के देखाइदिनु
र हामीले पहिल्यैदेखि अपरेसन चाहिँ नि सुरु गरेको उहाँहरूले हामीले नभनिकन उहाँहरूले सुरु गर्न मिल्दैन, यो अपरेसन सुरु गर्नु भनेर हामीले भनेको।
कसलाई?
तर यसमा के भयो भने अपरेसनभन्दा पनि राइडरमाथि अलिक बढी नै प्रेसर र दबाबपूर्ण जस्तो देखियो र यसमा चाहिँ हामीले सबै राइडरहरूलाई हामीले सुझाव दिएको छौँ, तपाईँहरूले चाहिँ नि extra fare plus point offline नगर्नु होला भनेर होइन। अफलाइन भनेको के हो भने दुर्घटना भएको खण्डमा कुनै डाटा पनि हुँदैन, त्यो गर्दाखेरि यसलाई गैर कानुनी ठहरिन्छ। र हामी जति पनि साथीहरूलाई चाहिँ नि के सुझाव दिन चाहन्छौँ भने अफलाइन कदापि नगर्नु र तपाईँले दुईवटा मोबाइल र तपाईँले सजिलो एपमा स्पोर्ट बुकिङ गरेर पनि जान सक्नुहुन्छ र स्पोर्ट बुकिङ गर्दाखेरि पेसेन्जरकै नम्बर राख्नुपर्ने हुन्छ र उहाँको फुल डिटेल्स राखेर सबमिट गरेर रिक्वेस्ट आउँछ, रिक्वेस्ट एक्सेप्ट गरेर राइड कम्प्लिट स्टार्ट गरेर र त्यो ठाउँमा पुगिसकेपछि राइड कम्प्लिट गर्नु होला, क्यान्सल चाहिँ नगर्नु होला, किनभने यसको डाटा हामीसँग रहन्न। भोलि यस्तै यस्तै समस्या परेको खण्डमा हामीले चाहिँ नि डाटा निकाल्नुपर्ने हुन्छ र त्यो ठाउँमा पुगिसकेपछि राइड कम्प्लिट गरेपछि हाम्रो सम्पूर्ण डाटा रहनेछ, त्यो भन्न चाहन्छु। ल भाइ, तिम्रो ऊ लिएर आऊ ल।
ल दाइ ल, यही मोबाइलमा देखाइनु हुन्छ होला नि है।
अनि यो युनाइटेड ग्रुपले चाहिँ अहिलेसम्म के के काम गरेको छ? पैसा अब उठाएको छ ज्यादा?
युनाइटेड ग्रुपले भर्खर यो भएको भनेको एक हप्ता भयो हामीले स्थापना गरेको। यसमा चाहिँ हामीले दुईवटा कामहरू गरिसकेका छौँ। एकजना लेडिज राइडर चाहिँ नि अचानक, उहाँ ऋतु पौडेल हुनुहुन्छ, उहाँ चाहिँ नि अचानक हाम्रो जो त्यो दिनैकै हाम्रो चाहिँ नि स्थापना गरेकै दिन हाम्रो चाहिँ नि उहाँ बिहान चाहिँ नि नुहाउने क्रममा चाहिँ नि चिप्लेर लड्नु भएछ र हातमा 8वटा टाँका मार्नेसम्म चोट भएको हुनाले हामीले हिजो उहाँलाई सान्त्वना स्वरूप केही उपहार दियौँ र त्यही साथसाथै हाम्रो
उहाँको नाम नै भन्नु।
हजुर दाइ,
भाइलाई अनि 2000को चिटकाण्डको के छ भने यो हामीले सार्वजनिक गर्छौँ। तपाईँहरूको हामीले यस्तो यस्तो समस्या भइसकेपछि उहाँहरूले चाहिँ नि सबै रिसर्च गरेर रिसर्च गरिसकेपछि यो रहेछ, उहाँहरूले प्रुफ गर्नुभयो। प्रुफ गरिसकेपछि हाम्रो राइडरलाई चाहिँ नि 2000 रुपियाँ
चिट काटिदिन्छ।
2000 रुपियाँ चाहिँ नि सजिलो कम्पनीले हामीलाई चाहिँ ब्याक गरिदिनु भएको छ। यो सजिलो कम्पनीले हाम्रो खातामा हालिदिएको छ है।
ल हेर्नु है।
र पाइसकेपछि हामीले सजिलो कम्पनीसँग कुरा गरिसकेपछि उहाँले हामीलाई 2000 रिफन्ड गरे गरेन?
गरेँ दाइ, गरेँ ढुक्क।
गर्यो होइन? गर्यो।
हजुर
भनेपछि हाम्रो युनाइटेड राइड्स पोखराको जस अहिलेको हालसालै तपाईँहरूले मलाई चाहिँ नि जे होस् माननीयमा हेर्नुभएको छ भने यो हाम्रो चाहिँ नि यो क्रियाकलापलाई कस्तो लाग्यो?
हजुर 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 हजुर,
ठिक एफबी ठिक
मलाई राम्रो लाग्यो दाइ, भने जस्तो भयो।
भने जस्तो भयो।
हजुर हजुर, एउटा आफूले बुझेर आइदिए झन् ठिक हुन्छ, अर्कोले सम्झाउने बुझाउने भन्दा नि आफूले बुझेर आइदियो भने ठिक हुन्छ।
समस्या परेको ठाउँमा चाहिँ
समस्या परेको बेलामा हामीहरू चाहिँ नि एकजुट हुनुपर्छ भन्ने सम्पूर्ण जानकारी र एक्टिभ पनि हुनु पर्यो।
सबैजना मिलेर चाहिँ गर्नुपर्छ। एकजनाले मात्र हुँदैन कि अब जो जो फ्री छ ऊ आएर चाहिँ समस्या के हो।
हजुर
त्यतिखेर पनि हामी हस्पिटल चोकमा 3 घन्टा बसेको तिम्रै विषयमा।
बसेको
हजुर
तिमी फेरि मान्छे चाहिँ अब समस्या पनि मान्छे चाहिँ अब कुन कारणले कता थियो होइन, तर हामी चाहिँ 3 घन्टा बसेर अझ त्यतिखेर प्रुफ भएको भए हामी माथि नै जान्थ्यौँ।
हजुर
होइन, त्यतिखेर हामीसँग डाटा भएको भए जी वर्ग हामी नै गएर
हाम्रो गल्ती छैन भने हामी डराउने होइन कि।
हजुर
डराउने होइन। गल्ती छैन भने जोसुकै माइकेलाई आए पनि हामी छोड्नेवाला छैन।
हजुर। अब अरू राइडर साथीहरूलाई नि पर्छ नि त यस्तो
फेरि
हजुर हो, त्यो त त्यही हो।
कुराहरू। तर त्यही हामीले चाहिँ अनुरोध गर्छौँ कि अब राइडर साथीहरू अब अलिकति पैसा बढी माग्ने अनि अफलाइन बोक्ने चाहिँ काम नगरौँ।
त्यो चाहिँ नगरौँ, त्यो गऱ्यो भने चाहिँ फन्दामा पर्ने धेरै।
त्यो गर्दाखेरि चाहिँ अहिले अब धेरै हामीलाई पनि राइड हान्न गाह्रो भएको छ कि अब कुन बेला कसरी चाहिँ अब 2000 रुपियाँ फाइन हान्छ भने थाहा छैन।
हजुर
2000 नर्मल हो, नर्मल 10,000 फाइन प्लस पोइन्ट उहाँ एक हप्ता
2000 नर्मल हो, 10,000सम्म पनि फाइन हानेको छ। होइन, हाम्रो पनि सहमत छ त्यसमा चाहिँ अफलाइन बोक्नेलाई समात्ने अपरेसन गर्नुभएको सबै सहमत छ, तर त्यो कुरामा पनि यस्तो जबरजस्ती चाहिँ गर्नु भएन कि।
होइन। उहाँहरूले अपरेसन गरेको एकदम राम्रो छ, उहाँलाई स्वागत योग्य छ। प्लस पोइन्ट उहाँहरूले जबरजस्ती गर्नु भएन, हाम्रो
त्यो कुरा चाहिँ राम्रै हो।
अब त्यो प्यासेन्जर बनाएर आएर जबरजस्ती जाम कि जाम भनेर के अरे इमर्जेन्सी छ भनेर त्यो
घोक्रो ठ्याक लगाउने चाहिँ नि प्रवृत्ति हटाउनुपर्छ।
हजुर हजुर त्यो गर्नु पऱ्यो।
अब हामीले अफलाइन गरिँदैन भन्दा पनि अफलाइनमा धेरै जाम
मेन कुरो त तपाईँको अब अलिकति नै उयो त तपाईँहरूले समात्नै चाहनुहुन्छ भने त पृथ्वी चोक जानु न, पृथ्वी चोकमा तपाईँ दिनभरि बस्नु, कम्तीमा नि 20-30 जना समातिन्छ मजाले।
ल त्यो तान्न जान्छ।
त्यहाँ त अब तपाईँको बसबाट झर्ने पाएन, तान्न जान्छ नि त, हामी त तान्न पनि गएको होइन।
हजुर
अनि अफलाइनको गुनासाहरू के छ भने अलि अझसम्म पनि हस्पिटलमा 3 जना बिरामी बेडमै लटपटेर बसेका छन्। ती सबै त्यो कारण भनेको अफलाइन। अफलाइन भएपछि के हुन्छ भने कम्पनीले पनि तपाईँको कुनै पनि कम्पनीले पठाऊ, इनड्राइभ होइन, सजिलो, एबाउ याङ्गो स्याङ्गो पोखरामा छैन, ती कम्पनीहरूले एक्सेप्ट गर्दैन किनभने उसको प्रुफ छैन।
याङ्गो हजुर
त्यही कारणले उहाँहरूले हाम्रो चाहिँ नि केही पनि हेर्दिन्न। त्यही कारण तपाईँहरूले जति सक्दो अनलाइन गर्नु, जानेको छैन भने त्यहाँ अब सेरोफेरो हुन्छ, उहाँसँग सहकार्य गर्नु होइन, त्यो भन्न चाहन्छु।
अनलाइन बुकिङ गर्नु
पेसेन्जरहरूलाई पनि तपाईँहरूको पनि ठुलो गल्ती जस्तो महसुस लाग्छ हामीले, हो कि होइन?
हो दाइ।
तपाईँहरू पेसेन्जर पनि अफलाइनमा हिँड्ने कोसिस नगर्नु होला भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। राइडर के अरे युनाइटेड राइड्स पोखरालाई हाम्रो भाइलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ। ल ल दाइ,
मेरो भाइलाई चाहिँ नि
कस्तो लाग्यो त तिमीलाई? अनि त्यहाँबाट 2000 चिट काटेको चाहिँ अब 2000 रुपियाँ रिफन्ड पायो, कस्तो लाग्यो तिमीलाई? कस्तो?
धेरै धेरै धन्यवाद दाइहरूलाई, पोखरा युनाइटेड ग्रुप अफलाई धन्यवाद। ल दाइ।
यो भनेको सबैको ग्रुप हो, हाम्रो मात्र होइन कि सबैजनाको ग्रुप हो।
हजुर हजुर
समस्या चाहिँ के छ त्यहाँ हामी चाहिँ अब यो कुरा समस्या अलिकति
सकेसम्म मैले भन्न चाहन्छु एकजुट हौँ, त्यही हो, मैले भन्न धेरै नै आउन, त्यति नै हो।
सिआइडीले नि जबरजस्ती जाम भन्नु भएन क्या अफलाइन, होइन? जबरजस्ती आएर अफलाइन लग लग भन्यो भने हामीलाई एउटा मानवताको नाताले पनि त लैन्छ नि, होइन र? एउटा मानवताको नाताले कसैलाई अप्ठ्यारो परेको हो कि भनेर पनि लैन्छ नि त।
हामी राइडरहरूले कसै कसैलाई हामीले पैसा नभइकन फ्री राइड गरिदिएको गर्दैन, अनलाइन पनि गरिदिएको छ कि छैन?
हजुर हजुर, मैले धेरैलाई गरेको छु त्यस्तो। मैले बाटोमा अलपत्र परेको मान्छेलाई पनि लगेर छोडिदिएछु पैसा छैन भन्नेलाई। तर सिआइडीले नै हामीलाई अनलाइन गर्नुपर्छ भन्दा भन्दै पनि आएर जसो जबरजस्ती अफलाइन मलाई अफलाइन लैदिनु यो भन्नु भएन कि।
त्यो चाहिँ भएन,
एकचोटि रिक्वेस्ट गरिसकेपछि हामीले हुँदैन अफलाइन भनिसकेपछि अन्त अप्ठ्यारो परेर हामीले त यो सोच्छ, हाम्रो थिङ्किङ के हुन्छ भन्दा यसलाई अप्ठ्यारो परेको हो कि इमर्जेन्सी परेको हो कि भन्ने सोच्ने हुन्छ नि त।
त्यति कुरा चाहिँ बुझ्नु।
कसैले मोबाइल छैन भन्छ, मोबाइल हुनेलाई मैले डाटा दिएर पनि अनलाइन बुक गराएको छु हेर्नु। अब कोहीसँग मोबाइलै छैन भनेपछि हामीलाई त के सोच आउँछ भन्दा यसलाई अप्ठ्यारै परेको हो कि इमर्जेन्सी परेको हो कि भन्ने सोचले हामीले लगिन्छ, त्यसपछि फन्दामा हामी परिन्छ।
ल आजदेखिबाट चाहिँ हामी के राइडर साथीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने अफलाइन उठाउँदैन, जतिसुकै इमर्जेन्सी परे पनि ल यो छ त्यो छ भने पनि उठाउने काम नगर्नु।
यो पनि हुन भएन भन्ने कुरा के।
अनि रेट बढी अनि रेट जति आछ त्यति नै लिऊँ, अलिअलि फेर हेरिदिनु भन्दा पनि फन्दामा परिन्छ है।
अफलाइन भनेको कदापि गर्दै नगरौँ सकेसम्म साथीभाइहरू। ऊ आफू खुसी नै टिप्सको हिसाबले दिनुभयो भने ठिकै छ, तर आफू जबरजस्ती चाहिँ नगरौँ है कसैले नि।
हामीले भन्न त पायो पेट्रोल बढेको छ यो त्यो छ भन्न चाहिँ पायो होइन, तर जबरजस्ती यति नै दिनुपर्छ भन्ने पनि गर्नु हुँदैन।
हजुर, बरु आफूलाई त्यो रेटमा घाटा लाग्छ, घाटा पर्छ जस्तो लाग्छ भने राइड क्यान्सल गर्ने अप्सन नै छ, नजाँदा हुन्छ।
नजान।
जबरजस्ती गएर जबरजस्ती झगडा गरी गरी पैसा माग्ने काम चाहिँ कसैले नगर्नु होला।
नगरौँ।
ल
ल ल हाम्रो चाहिँ कार्यक्रम पनि खत्तम भएको छ। हामी चाहिँ 3जना आएको छौँ। ल भाइलाई समस्या परेको हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्छ। ल ट्याक्क ल समस्या परेको ठाउँमा चाहिँ इमिडिएटली चाहिँ उभिन सक्न पर्यो।
धन्यवाद मेरो एकदम नजिकको भाइहरू।
आगामी दिनमा चाहिँ पनि यस्तै सहयोग आउनेछ, राइडरहरूलाई केही पर्यो भने चाहिँ फिल्डमा उत्रिनु छ भने हामी उ गर्न चाहन्छौँ।
त्यो पनि भन्नुपर्छ क्या हो।
यस्तो अब मैले यो सङ्गठन हामीले यो सङ्गठन भनेको यो सबै सम्पूर्ण साथीहरू होइन, साथीहरूलाई कुनै ठाउँमा समस्या पर्यो भने इमिडिएटली इन्फर्मेसन पाएको बित्तिकै म त्यो फिल्डमा उभिन सक्छु भनेर मैले तपाईँहरूलाई चाहिँ नि मैले चाहिँ नि पब्लिक गरेर तपाईँहरूले मलाई चाहिँ नि मनानी गर्नुभयो।
अघि मेरो क्यामेरा।
यसमा मलाई साथीहरूलाई धेरै धेरै धन्यवाद मलाई चुनेकोमा, होइन।